निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
मैले एकचोटि मोबाइलमा रेकर्ड गरेर घोक्नु पर्ला जस्तो लाग्यो मलाई।
माया दिने जतिलाई जय जय होस् नमस्ते।
स्वागत छ दुवैजनालाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद।
Thank you so much.
आरामै हुनुहुन्छ?
आरामै।
सन्नीजी पनि आरामै हुनुहुन्छ है?
हजुर, आराम।
धेरै व्यस्त पनि हुनुहुन्छ उहाँ चाहिँ, अब बिहानदेखि लिएर होइन कभर पनि बनाउनु भएको हुन्छ बेला बेलामा। अनि उर्मिलाजीको के छ पछिल्लो अपडेट दिनुहोस् न है।
मेरो अब अलिअलि यही मिडियामै व्यस्त हुन्छु, कहिलेकाहीँ चाहिँ यत्तिकै पनि दिन बितिरहेको हुन्छ।
मेरोबाट पनि धेरै अन्तर्वार्ता आइसक्यो आमा बहिनीसँग अनि एकजना साथीसँग पनि होइन। सुरुमा चाहिँ गीत सुन्छौँ।
म सुरु गर्छु है। भरोसा मुभीदेखि छ यो गीत। फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर, यो झिल्के केटाको मन कामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भगौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। यति।
एकदमै राम्रो। अब उर्मिलाजीको चाहिँ सन्नीजीले कमेन्ट गर्ने कस्तो कस्तो लाग्यो है, अनि त्यसै सन्नीजीले गाइसकेपछि तपाईँले पनि कमेन्ट गर्ने हुन्छ, कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
अब तपाईँको पालो है त।
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मुरी र क्विन्टल चाहिँदैन माया, साँचो भने चुट्की काफी जा, रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो भने ढुर्ने काफी छ, ढुर्ने काफी छ। परानै मागे परानै दिन्छु, परानै दिन्छु।
मलाई एकदम मिठो लाग्यो। अब उर्मिलाजीलाई चाहिँ कस्तो लाग्यो?
म के भन्नु होइन, शब्द नै छैन कि मसँग, यति राम्रो। अब मैले होइन, मैले मात्रै होइन कि पुरा सारा नेपालीले उहाँलाई कमेन्ट गर्नुभएको छ राम्रो छ भनेर। अब मैले पनि त्यही नै हो, एकदमै राम्रो छ।
तपाईँहरू दुवैजनालाई चाहिँ म के भनौँ, अब एकदम राम्रो छ। लोकदोहोरी अनि पपदेखि लिएर आधुनिक सबै चाहिँ राम्रो गाउनुहुन्छ होइन, एकदम राम्रो छ। अनि सन्नीजीको भर्खरै कभर सङ पनि आएको छ होइन, बरिलै, जुन मिनराज पौडेल अनि क्रिसलले गाउनुभएको, त्यो पनि हामी छोटो सुन्छौँ है, स्थायी मात्रै।
ए है तिम्रै माया लाग्छ बरिलै, तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, गोजीमा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै।
एकदमै राम्रो। दुवैजनालाई चाहिँ दर्शकले माया गर्नुभएको छ र सकारात्मक कमेन्ट पनि गर्नुभएको छ। तपाईँहरू दुवैजनालाई चाहिँ युट्युबले नै भेटायो होइन, युट्युबबाट नै चिनजान भयो। कतिको खुसी लागिरहेछ सन्नीजीलाई भेट्दाखेरि?
एकदमै खुसी लागिरहेछ उहाँसँग। अब जबदेखि उहाँको मैले गीतहरू सुने, इन्टरभ्यूहरू हेरेँ, त्यसपछि नै अब उहाँसँग बसेर गीत गाउनु पाए हुन्थ्यो भन्ने मैले सोचिरहेको, झन् ठ्याक्कै पुरा भयो। Thank you तपाईँहरूलाई होइन, मिडियाले यसरी साथ दिनुभयो, भेटाइदिनु भएको छ, त्यही भएर एकदम खुसी लागिरहेछ।
ए, अनि सन्नीजीलाई कस्तो लागिरहेछ उर्मिलाजीलाई प्रत्यक्ष भेट्दाखेरि?
अब मैले पनि प्रथम पटक भेटेको होइन, उहाँको भोइस एकदमै राम्रो छ, मजाले गाउनुहुन्छ गीतहरू, एकदमै राम्रो छ उहाँको भोइस।
Thank you.
अब उर्मिलाजीले चाहिँ सन्नीजीलाई आफ्नो कुसुन्डा जुन भाषामा चाहिँ नमस्कार भनेर परिचय दिनु पर्यो है।
सोजाक चिगिजी उर्मिला कुसुन्डा ची घोराई गेपन अकन टुकुन। यो भनेको चाहिँ सोजाक भनेको नमस्ते भनेको, नमस्ते मेरो नाम उर्मिला कुसुन्डा, म घोराईदेखि भनेर।
सन्नीजी त एकछिन दङ्ग पर्नुभयो होला, कुन कुन भाषा चाहिँ रहेछ भनेर है।
मैले एकचोटि मोबाइलमा रेकर्ड गरेर घोक्नु पर्ला जस्तो लाग्यो मलाई।
ए, कहिले सुन्नु भएको थियो कि थिएन यो भाषा चाहिँ?
नै पहिलोपटक आज।
उर्मिलाजीले त गीत पनि गाउनुहुन्छ नि यो भाषाको, थाहा छ कि छैन?
सुन्न मन छ, एकचोटि सुनाइदिनु न गीतमा होइन।
उर्मिलाको बुवाले चाहिँ गाउनुहुन्छ हो?
हजुर, मेरो बाबा।
ए, कुसुन्डा भाषाको हो नि?
होइन, कुसुन्डा भाषा होइन,
ए, नेपाली भाषामै है। ठिक छ, एकदम रमाइलो भइरहेको छ आजको कुराकानी। अनि सन्नीजी चाहिँ अब लोक स्टारमा पनि जाँदै हुनुहुन्छ, त्यस विषयमा पनि कुराकानी गरौँ।
मेगा एडिसन त्यस्तो उतादेखि फिक्स नै भनेर तोकेको छैन, प्रदेश नम्बर 5 को अझै तोकेको छैन अरे।
मेगा अडिसनमा चाहिँ जानुहुन्छ र त्यहाँ पनि तपाईँको त्यो लोक स्टारको यात्रा पनि एकदमै सफल रहोस्, शुभकामना हाम्रो युनिट अनि मेरो तर्फबाट। अनि उर्मिलाजी चाहिँ केही आइडलमा जाने अथवा सङ्गीत क्लास लिने केही गर्नुभएको छैन?
अझै त गरेको छैन। अब मैले भनिरहेको छु धेरैमा होइन, 12 पछि चाहिँ म सङ्गीत क्लास पहिला राम्रोसँग सिकेर आफ्नो स्वरलाई निखारेर नेपाल आइडलतिर ट्राई गर्ने भनेको, किनभने सबैजनाले चाहिँ मलाई नेपाल आइडलतिर ट्राई गर भनेर भन्नुभयो, तँलाई अब नेपाल आइडलमा देख्न पाऊँ भनेर भनिराख्नु भएको छ। त्यही भएर नेपाल आइडलमा ट्राई गर्ने सोचिरहेको, हेरौँ पछि के हुन्छ।
अवश्य पनि तपाईँको पनि साङ्गीतिक यात्रा चाहिँ सफल रहोस्, शुभकामना। अब चाहिँ दुवैजना सन्नीजी अनि तपाईँले दुवैजनाले गाउनु पर्यो है त एउटा गीत।
प्रेम गीत 1 को म यस्तो गीत गाउँछु भन्ने।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्,
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्,
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र,
नियालेर
मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
पहिलो भेटमै यति राम्रो गाउनुभयो है, राम्रो छ दुवैजनाले चाहिँ अब सँगै गाउँदा पनि एकदम सुट गर्दो रहेछ। उर्मिलाजी चाहिँ अब तपाईँको पढाइ पछि मात्रै गर्ने होइन, अन्तर्वार्ता लिनको लागि चाहिँ कति आइरहनु भएको छ मिडियाहरू?
अहिले लगभग 23वटा जति भयो होला होइन, आइराख्नु भएको छ।
अनि सबभन्दा एकदम अन्तर्वार्तामा गाइरहने गीत छ नि तपाईँको जुन, त्यो पनि गाउनु पर्यो है एउटा, अनि फेरि सन्नीजीको सुनाउला।
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
यो चाहिँ धेरै गाउनुहुन्छ तपाईँले है। अब सन्नीजीले चाहिँ आफ्नो अन्तर्वार्तामा चाहिँ कुन गीत बढी गाउनुहुन्छ त्यो गाउनु पर्यो है।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
यति नै।
अब चाहिँ हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा चाहिँ उर्मिलाजीले केही भनिदिनु पर्यो है।
नयाँ दर्शकबिनहरूलाई मेरो नमस्कार हैन। अनि उहाँहरूले चाहिँ अब वास्तविक खबरमा मेरो जुन पहिलाको इन्टरभ्यूहरू पनि आएको छ, हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला हैन, सबै इन्टरभ्यूहरू हेरिदिनु होला। अनि त्यसपछि अब कस्तो छ त्यस्तै खाले प्रतिक्रिया दिनु होला हैन, सुधार्नु पर्ने छ भने सुधार्नु पर्ने छ भनेर लेखिदिनु होला हैन। नेगेटिभ कमेन्ट गर्दा पनि हुन्छ, म त्यस्तो हजुरहरूले नेगेटिभ कमेन्ट गर्नुभयो भने चाहिँ मलाई अलिकति ममा यो कमी रहेछ भन्ने महसुस हुन्छ नि, त्यही भएर हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तै कमेन्टहरू लेखिदिनु होला भन्न चाहन्छु। र यसरी नै माया साथ सपोर्ट गरिराख्नु होला र हाम्रो वास्तविक खबरलाई चाहिँ सब्सक्राइब गरिदिनु।
सन्नीजीको पनि मैले अन्तर्वार्ता लिइसकेको छु विशाखाजीसँग अनि सन्नीजीको एकल अन्तर्वार्ता। र अब चाहिँ उर्मिलाजीसँगको चाहिँ यो पहिलो अन्तर्वार्ता हो, दोस्रो तेस्रो पनि हुन सक्ला समय मिल्यो भने होइन। के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु वास्तविक खबर अनि सम्पूर्ण वास्तविक खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट गरिदिनु होला।
तपाईँहरू दुवैजनाको साङ्गीतिक यात्रा चाहिँ सफल होस्, बिचमा नरोकियोस् होइन, त्यो भन्न चाहन्छु र बिदा गर्छु है त।
धन्यवाद।